नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन 2081 जारी गरेको छ। आजको यस श्रृङ्खलामा यी प्रानिर्देशन नम्बर 2 मा रहेका व्यवस्थाहरूबारे चर्चा गर्नेछौँ। यस च्यानललाई सब्स्क्राइब भने गर्दै गर्नुहोला। बैंक जमानत अर्थात् बैंक ग्यारेन्टी सम्बन्धमा। क. बैंक तथा वित्तीय संस्थाहरूले जारी गरेका बैंक जमानत यानि कि बैंक ग्यारेन्टी बापतको रकम बेनिफिसियरीलाई भुक्तानी दिनुपर्ने अवस्थामा माग दाबी परेको 7 कार्यदिनभित्र भुक्तानी दिइसक्नु पर्नेछ। साथै International Chamber of Commerce Uniform Rules for Demand Guarantee 758 URDG 758 अन्तर्गत जारी बैंक जमानतहरूको हकमा भने युआरडिजीमा भएका व्यवस्थाहरूको अधीनमा रही भुक्तानी सम्बन्धी निर्णय गर्नुपर्नेछ। ख. यसरी दाबी परेको 7 कार्यदिनभित्रमा बैंक जमानत जारी गर्ने संस्थाले बेनिफिसियरीलाई भुक्तानी दिनुपर्ने अवस्थामा पर्याप्त आधार बिना भुक्तानी नगरेमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाको नेपाल राष्ट्र बैंकमा रहेको खाता वा नेपाल राष्ट्र बैंकले आदेश दिएको बैंकको खाताबाट कट्टा गरी सम्बन्धित बेनिफिसियरीलाई भुक्तानी गर्न सकिनेछ। ग. यसरी भुक्तानीका लागि दाबी परेको जमानत बापतको सम्भावित दायित्वलाई पुँजी कोषको अनुपात गणना गर्ने प्रयोजनका लागि 200% ले जोखिम भार प्रदान गर्नुपर्नेछ। अन्तरबैंक कारोबार वा सापट्टि वा लगानी सम्बन्धमा। इजाजत पत्र प्राप्त संस्थाले एक आपसमा प्रदान गर्ने सापट्टिलाई नियमित कर्जा सापट रेगुलर क्रेडिट फ्यासिलिटीको रूपमा नभई अन्तरबैंक कारोबार वा सापट्टि इन्टरब्याङ्क ट्रान्जेक्सन अर बोरोइङ्सको रूपमा मात्र प्रयोग गर्न पाइनेछ। अन्तरबैंक सापट्टिको अवधि बढीमा 7 दिनसम्म मात्र हुनेछ। स्वीकृत भौगोलिक कार्यक्षेत्रभित्र मात्र कर्जा प्रवाह गर्नुपर्ने सम्बन्धमा। हायर पर्चेज कर्जा बाहेक अचल सम्पत्ति धितो राखी कर्जा प्रवाह गर्दा त्यस्तो कर्जाको धितो र परियोजना व्यवसाय आफ्नो भौगोलिक कार्यक्षेत्रभित्र हुनुपर्नेछ। भौगोलिक कार्यक्षेत्र बाहिर भएको त्यस्तो कर्जा असुली नभएसम्म 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। टिआर कर्जा ट्रस्ट रिसिप्ट लोन सम्बन्धमा। ट्रस्ट रिसिप्ट कर्जा टिआर लोन, बिल्स डिस्काउन्टिङ वा त्यस्तै प्रकृतिका आयात कर्जा प्रदान गर्दा अधिकतम 90 दिनसम्मको अवधिका लागि मात्र कर्जा प्रवाह गर्न पाइनेछ। चेकको धितो वा सुरक्षणमा कर्जा प्रवाह गर्न नपाइने सम्बन्धमा। इजाजत पत्र प्राप्त संस्थाले कुनै पनि किसिमको चेकको धितो वा सुरक्षणमा कर्जा प्रवाह गर्न पाइने छैन। साथै स्वदेशी चेकको क्लियरिङ सोही दिन गर्न सकिने भएकोले यस्ता चेक खरिद गर्न पाइने छैन। विदेशी धितो वा सुरक्षणमा कर्जा प्रवाह गर्न नपाइने सम्बन्धमा। इजाजत पत्र प्राप्त संस्थाले हक कायम गर्न नसकिने किसिमको विदेशमा रहेको धितो वा सुरक्षणमा कर्जा प्रवाह गर्न पाइने छैन। अधिविकर्ष यानि कि ओभरड्राफ्ट लगायतका प्रयोजन नखुलेका व्यक्तिगत कर्जाको सम्बन्धमा। अ. बैंक तथा वित्तीय संस्थाहरूले निश्चित प्रयोजन नखुलेका अधिविकर्ष कर्जा, धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत आवधिक कर्जा, सेयरको धितोमा प्रदान गरिएको कर्जा लगायत जुनसुकै शीर्षकमा व्यक्तिगत प्रयोजनका कर्जाहरू प्रति ग्राहक रु 50 लाखसम्म मात्र प्रवाह गर्न सक्नेछन्। घर जग्गा धितो राखी यस्तो नयाँ कर्जा प्रवाह गर्दा, कर्जा थप वा कर्जा नवीकरण गर्दा कर्जा र सोको धितो सुरक्षणको फेयर मार्केट भ्यालु बीचको अनुपात अर्थात् लोन टु भ्यालु रेसियो बढीमा 50% सम्म मात्र कायम गर्नुपर्नेछ। तर इजाजत पत्र प्राप्त संस्थाले आफ्नै मुद्दती निक्षेप रसिद, सुन चाँदी एवं नेपाल सरकार वा नेपाल राष्ट्र बैंकको ऋण पत्रको धितोमा कर्जा प्रदान गर्न र 100% नगद मार्जिनमा जमानत जारी गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। आ. विभिन्न बैंक तथा वित्तीय संस्थाबाट प्रयोजन नखुलेका कुल व्यक्तिगत अधिविकर्ष कर्जा अधिकतम प्रति व्यक्ति रु 50 लाखसम्म मात्र प्रवाह गर्न सकिनेछ। कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाका बखत उक्त सीमा ननाघेको यकिन गरेर मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। तोकिएको सीमा नाघी कर्जा प्रवाह गरेमा वा 2078 असार मसान्तसम्ममा तोकिएको सीमा कायम नभएको पाइएमा बैंक तथा वित्तीय संस्थाले उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ।
उदाहरणको लागि कुनै एक व्यक्तिले कुनै एक बैंक वा वित्तीय संस्थाबाट रु 20 लाख व्यक्तिगत अधिविकर्षक कर्जा लिएमा सोही वा अन्य कुनै बैंक वा वित्तीय संस्थाबाट थप रु 30 लाखसम्म मात्र व्यक्तिगत अधिविकर्षक कर्जा लिन पाइनेछ। यी बैंक तथा वित्तीय संस्थाले निश्चित प्रयोजन नखुलेका व्यक्तिगत कर्जाको विवरण नेरा बैंक निर्देशन फार्म नम्बर 2.4 बमोजिमको ढाँचामा तयार गरी त्रयमास समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैंकको सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्नेछ। ऋणीले स्थायी लेखा नम्बर लिएको हुनुपर्ने सम्बन्धमा बैंक तथा वित्तीय संस्थाहरूले छुट्टाछुट्टै वा एकमुष्ट गरी रु 25 लाख वा सोभन्दा बढी रकमको कर्जा कुनै व्यक्तिलाई प्रवाह गर्नु परेमा त्यस्तो व्यक्तिले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिएको हुनुपर्नेछ। साथै एकीकृत निर्देशनको निर्देशन नम्बर 3 को बुँदा नम्बर 7 अनुसार ऋणीको एउटै समूह अन्तर्गत पर्ने भएमा त्यस्तो समूहले रु 25 लाख वा सोभन्दा बढी रकमको कर्जा लिएको अवस्थामा उक्त समूह अन्तर्गतको कुनै व्यक्तिलाई रु 25 लाख भन्दा कम रकमको कर्जा प्रवाह गर्नु परेको अवस्थामा समेत अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिएको हुनुपर्नेछ। रिस्क टेकर अर्थात् सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा व्यवस्थापन तहको पदाधिकारीलाई प्रवाह हुने कर्जा सम्बन्धमा। 1. इजाजत पत्र प्राप्त संस्थाले अर्को इजाजत पत्र प्राप्त संस्थाका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा उच्च व्यवस्थापन तहको पदाधिकारीलाई शिक्षा कर्जा, हायर पर्चेज कर्जा, घर कर्जा वा घरायसी प्रयोजनका सामग्री कर्जा बाहेक निजहरूको व्यक्तिगत नाममा अन्य कुनै किसिमका कर्जा प्रवाह गर्न सक्ने छैनन्। तर सरकारी ऋणपत्र, मुद्दती रसिद, सुनचाँदीको धितोमा वा क्रेडिट कार्ड कर्जा लिन यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। प्रष्टीकरण। उच्च व्यवस्थापन तहको पदाधिकारी भन्नाले इजाजत पत्र प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृत भन्दा दुई तह मुनिसम्मको पद धारण गरेको पदाधिकारीलाई जनाउनेछ। 2. इजाजत पत्र प्राप्त संस्थाले कुनै पनि इजाजत पत्र प्राप्त संस्थाका कार्यकारी प्रमुख वा व्यवस्थापन तहको पदाधिकारीको अधिकांश स्वामित्व रहेको फर्म, कम्पनी वा संस्थामा कुनै पनि किसिमको कर्जा प्रवाह गर्न सक्ने छैनन्। यस प्रयोजनको लागि अधिकांश स्वामित्व भन्नाले 50% भन्दा बढी स्वामित्व भएको फर्म, कम्पनी वा संस्था सम्झनु पर्दछ। 3. सञ्चालक, कार्यकारी प्रमुख तथा व्यवस्थापन तहको पदाधिकारी हुनुपूर्व लिएको कर्जाको हकमा भुक्तानी अवधि वा एक वर्षमध्ये जुन पहिले हुन्छ सो अवधिभित्र नियमित गरिसक्नु पर्नेछ। एकाउन्ट पेयी चेक मार्फत कर्जा रकम निकासा गर्नुपर्ने सम्बन्धमा कुनै पनि कम्पनी, फर्म वा सङ्गठित सङ्घ संस्थालाई स्वीकृत कर्जाको रकम निकासा गर्दा सम्बन्धित बैंक वित्तीय संस्थामा नै खाता खोली जम्मा गर्नुपर्नेछ। सो बाहेकको अवस्थामा ऋणी कम्पनी, फर्म वा सङ्गठित सङ्घ संस्थाको नाममा एकाउन्ट पेयी चेक, पत्र विद्युतीय माध्यमबाट सोझै सम्बन्धित ऋणीको खातामा जम्मा हुने गरी कर्जा रकम निकासा गर्नुपर्नेछ। पर्यावरणीय तथा सामाजिक जोखिमको विश्लेषण गरेर मात्र कर्जा प्रवाह गर्ने सम्बन्धमा। क. इजाजत पत्र प्राप्त संस्थाहरूले कर्जा लगानी गर्नु पूर्व परियोजना वा उद्योगको स्थापना गर्नको लागि इजाजत, अनुमति, स्वीकृति लिन इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन IEE र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA आवश्यक पर्ने परियोजना वा उद्योगको हकमा सम्बन्धित निकायबाट सो प्रतिवेदन स्वीकृत भएको आधारमा तथा IEE वा EIA आवश्यक नहुने परियोजना उद्योगको हकमा इजाजत पत्र प्राप्त संस्था आफैले कर्जा लगानी गर्नु पूर्व पर्यावरणीय प्रभावको विश्लेषण गरी कर्जा प्रवाह गर्नुपर्नेछ। ख. यस सम्बन्धमा वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077, श्रम ऐन 2074 तथा अन्य प्रचलित कानूनमा भएका व्यवस्थाका साथै बैंकबाट जारी Guideline on Environmental and Social Risk Management ESRM for Bank and Financial Institution 2022 को पालना हुने गरी इजाजत पत्र प्राप्त संस्थाले आवश्यक नीति तर्जुमा गरी मार्गदर्शनले उल्लेख गरे अनुसारका वातावरण तथा सामाजिक जोखिम समेतको विश्लेषण गरी कर्जा मूल्याङ्कन गर्ने र सोही बमोजिम अनुगमन तथा रिपोर्टिङ गर्ने व्यवस्था गर्नुपर्नेछ। ग. Guideline on Environmental and Social Risk Management ESRM for Bank and Financial Institution 2022 को अनुसूची 11 बमोजिमको प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 30 दिनभित्र सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गरिसक्नु पर्नेछ।
कृषि कर्जाको भुक्तानी तालिका सम्बन्धमा। कृषि कर्जाको किस्ता असुली सम्बन्धी भुक्तानी तालिका निर्माण गर्दा किसानले उत्पादन गर्ने बाली भित्र्याउने समय र कर्जाको किस्ता भुक्तानी गर्ने समयबीच सकेसम्म तालमेल मिल्ने किसिमले निर्माण गर्नुपर्नेछ। जमानत दिएको अवस्थामा जमानी पत्रमा उल्लेख गरेको रकमसम्म मात्र जिम्मेवार हुने। जमानत दिएको अवस्थामा जमानी पत्रमा उल्लेख गरेको रकमभन्दा बढी रकमको लागि जमानी दिने व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई कुनै पनि अवस्थामा जिम्मेवार नगराउन जमानी पत्र तयार गर्दा नै जमानी रकम, ऋणको अवधि, ऋणको प्रयोजन, प्रमुख ऋणी, साक्षी, जमानतकर्ताको नाम, ठेगाना, सोको शनाखत लगायतका विषयहरू स्पष्ट रूपमा उल्लेख हुनुपर्नेछ। सहुलियतपूर्ण कर्जा सम्बन्धी व्यवस्था। क. सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 बमोजिम प्रवाहित कर्जामा नेपाल सरकारबाट प्रदान गरिएको अनुदान रकम नेपाल राष्ट्र बैंकले उपलब्ध गराउनेछ। उक्त कार्यविधि बमोजिम कर्जा प्रवाह गरी नेपाल सरकारबाट पाउनुपर्ने ब्याज अनुदान बापतको रकमलाई पुँजीकोष अनुपात गणना प्रयोजनका लागि सरकारमाथिको दाबी सरह 0% जोखिम भार प्रदान गर्न सकिनेछ। ख. बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा प्राप्त गरेका ऋणीको विवरण आफ्नो वेबसाइट मार्फत त्रैमासिक रूपमा सार्वजनिक गर्नुपर्नेछ। कर चुक्ता वा दाखिला प्रमाणपत्र। क. बैंक तथा वित्तीय संस्थाले फर्म वा कम्पनीहरूलाई रु 10 लाखसम्मको कर्जा प्रदान गर्दा वा नवीकरण गर्दा ऋणीसँग पछिल्लो कर चुक्ता प्रमाणपत्र र वा अद्यावधिक कर चुक्ता वा दाखिला प्रमाणपत्र लिन अनिवार्य हुने छैन। ख. रु 50 लाखभन्दा बढी र रु 2 करोडसम्मको कृषि, पर्यटन एवं साना तथा मझौला उद्योग पेसा व्यवसायका लागि कर दाखिला कागजातको आधारमा कर्जा प्रदान नवीकरण गर्न सकिनेछ। ग. उपबुँदा क वा ख अन्तर्गत नपर्ने एवं रु 2 करोड भन्दा बढीको कर्जा लिने लिएको कुनै पनि फर्म वा कम्पनीलाई कर्जा प्रदान गर्दा वा नवीकरण गर्दा ऋणीसँग पछिल्लो कर चुक्ता प्रमाणपत्र लिएर मात्र कर्जा प्रदान वा नवीकरण गर्नुपर्नेछ। घ. कुनै पनि फर्म वा कम्पनीलाई कर्जा स्वीकृत वा नवीकरण गर्दा आन्तरिक राजस्व विभागको एकीकृत कर प्रणाली इन्टिग्रेटेड ट्याक्स सिस्टममा रहेको सम्बन्धित फर्म वा कम्पनीको वित्तीय विवरण सम्बन्धी सूचना समेतलाई आधार लिई गर्नुपर्नेछ। साथै स्वीकृत ऋण रकम तथा मिति उक्त प्रणालीमा प्रविष्ट गर्ने व्यवस्था समेत गर्नुपर्नेछ। ङ. बैंक तथा वित्तीय संस्थाले उक्त प्रणालीमा पहुँचका लागि आवश्यक युजर नेम र पासवर्ड तथा अन्य थप सूचना आफू दर्ता रहेको कर कार्यालयबाट प्राप्त गर्न सक्नेछन्। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खलालाई लाइक तथा सेयर गरी यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि नयाँ श्रृङ्खलाको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को श्रृङ्खलामा थप जानकारी लिएर आउनेछु। धन्यवाद।